का खाना हो बित्थामा माया पिरिम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
Subscribe and press the bell icon to never miss any update.
म आफ्नो काम त आफै गर्छु।
गाह्रो त छोडिदिनु, गाह्रो छोडिदिनु, दिमाग जाला जस्तो हुन्छ। के भन्नु भने यो चिज पाउँदैन, ऊ चिज पाउँदैन।
अस्ति पनि राति सुतेको बेलामा नै खबर आएर र मैले राति नै 12 बजे नै कोठा खोज्ने चाहिँ मैले चाहिँ जिम्मा लगाएँ।
राति 11 बजे थाहा पायौँ। त्यो बेला देखाउनु 12 बजीसम्म अब म्यासेज र फोन गऱ्यौँ, पाएन। भोलिपल्टदेखि खोज्यो, जस 4 दिन मात्र सर्यौँ।
अहिले यो सिचुएसनमा सबैभन्दा अप्ठ्यारो चाहिँ के लागिरहेछ हजुरलाई?
अब मलाई सबभन्दा अप्ठ्यारो त मेरो बानी के थियो भने
दुःख त के दुःख हुनु, संसारमा यस्तो एक दिन दुःख सुख जे गरे पनि जानुपर्छ, मलाई त्यसो लाग्दैन।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म पूजा श्रेष्ठ उपस्थित छु। र आज क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला हामी कोटेश्वरको भाटभटेनीको जस्ट अपोजिटमा छौँ, फुलबारी मार्गमा। पक्कै पनि किन आएको भन्ने कुरा तपाईँले हाम्रो हाइलाइट्स हेरेर पनि थाहा पाइ नै सक्नुभएको छ। पछिल्लो समय लालबाबु पण्डित जो पूर्व मन्त्री हुनुहुन्छ, कोठा नपाएको भन्ने कुराहरू आइरहेको थियो। फाइनली उहाँले चाहिँ अहिले कोठा पाएर पनि सिफ्ट भइसक्नु भएको छ। सो कस्तो छ कोठा, कसरी बस्नु भएको छ, हामी सबै कुरा देखाउनेछौँ। सो भिडियोभर हामी सँगै रहनुहोला। So let's move.
ल यो उता।
आज फर्स्ट टाइम होला तपाईँले यसरी डेकोरेसन गर्नुभएको कि पहिले पनि गर्नुभएको थियो?
पहिला पनि म आफ्नो काम त आफू गर्छु नि, अरूलाई त थोरै मात्रै हो लाउने, नभए म आफ्नो काम त आफै गर्छु। बुझ्नुभयो नि?
राम्रो बानी।
अब मेरो त अब सब्जेक्ट पनि अब आफ्नो काम लाग्ने इन्जिनियरिङ भएकोले नि अब जोडेर आएँ।
हजुर।
अब अरू बाँकी त काम आफूले गर्नु पर्यो नि, त्यही छ।
अब के के गर्नु बाँकी रह्यो त यहाँ? कोठा सरेको 2 रात भएछ।
अब यो मूल रूपमा अब पहिला त पोका पन्थरा कहाँ राख्ने भन्ने मिलाउनेदेखि लिएर र दराजहरू, किताब कहाँ राख्ने, लुगा कहाँ राख्ने, गिफ्टहरू कहाँ राख्ने, आफ्नो अब कम्प्युटर सेटै गरेको छैन होइन, अब कम्प्युटरहरू सेट गर्नेदेखि लिएर अनि भान्साको गाह्रै हुन्छ, भान्सामा भान्सा डिपार्टमेन्टले गर्नुहुन्छ छ।
हजुर। हजुर।
अब मैले चाहिँ यहाँ गर्छु।
भनेपछि सबैले छुट्याउनु भएको हो, भागभन्डा लाउनु भयो हो?
र अब भागभन्दा भन्दा पनि बढी ज्ञान कताको छ।
ए हजुर।
अब म सरेपछि सबभन्दा पहिला त बैठक कोठा तयार गर्नु पर्यो, किनभने बस्ने ओर्ने नै चाहिँ यसो चाहिँ साथीभाइहरू परपाहुना आएपछि त बस्ने कुरा तयार गर्नु पर्यो।
ओ। परपाहुना आउँदा। हजुर। हजुर।
सुत्दा जसो तसो सुत्दा हुन्छ, घाँस चाहिँ त खाने त बनाउनु पर्यो। अब ऊ देख्दै हुनुहुन्छ तल पनि सहयोग गरिदिइराख्नु भएको छ। अब
यो पुरै घर लिनुभएको कि?
यो एउटा फ्ल्याट ल्याएको,
ए हजुर। कतिवटा कोठा छ जम्मा?
यहाँ चारवटा, भान्सासहित चारवटा, भान्सासहित चारवटा।
चारवटा। अहिले यो सिचुएसनमा सबैभन्दा अप्ठ्यारो चाहिँ के लागिरहेछ हजुरलाई?
अब मलाई सबभन्दा अप्ठ्यारो त मेरो बानी के थियो भने म मन्त्री क्वार्टरमा पहिला पनि म मन्त्री भएर जाँदा पहिलो मन्त्री सकिने जुन टाइम हो नि, त्यही बेला म सिफ्ट हुन्थेँ।
हजुर।
पहिला आफ्नो कोठा राखी छोडेको थिएँ। त्यतिखेर राखी छोड्दाखेरि झन्डै झन्डै कोठामा भएको 75% सामान नष्ट भयो।
ए
एकतिर भाडा पनि तिर्नु पर्यो, अर्कोतिर नष्ट पनि भयो।
हजुर।
त्यसपछि यसपालि चाहिँ आफ्नो सामान जति एउटा कोठामा थन्काएर अलि लामै समय भइन्छ भन्ने नै थियो। अनि त्यसले गर्दाखेरि डेरा खोजेर सरौँला भनेपछि अब अस्ति पनि राति सुतेको बेलामा नै खबर आएर र मैले राति नै 12 बजे नै कोठा खोज्ने चाहिँ मैले चाहिँ जिम्मा लगाएँ।
हजुर। ए हजुर।
रातिको 12 बजे नै झन्डै।
कसले खोजिदिनु भएको कोठा चाहिँ?
यो त यहाँको वडाको वडाध्यक्ष 32को नवराज पराजुली सहितको टिमले खोजेको।
ए हजुर। हजुर।
उहाँहरूले पहिला पनि म यतै 20 वर्ष त झन्डै भयो यो कोटेश्वरै बसेको। उहाँले खोज्नुभयो, तर मेरो निम्ति 100 भन्दा बढीले चाहिँ कोठा खोज्नुभयो।
ए हजुर। भनेपछि तपाईँलाई माया गर्ने त थुप्रै हुनुहुँदो रहेछ नि तपाईँको चिन्ता गर्ने।
झन्डै झन्डै 150 ठाउँ जति कोठा चाहिँ इन्फर्मेसनहरू आयो।
ए
आउँदाखेरि अब एउटा कति ठाउँ महँगो, कतिपय ठाउँ आफ्नो आवश्यकता अनुसार नहुने, अनि कतिपय ठाउँमा लोकेसन नमिल्ने।
सुविधायुक्त थिएन होला। हजुर।
अब मसँग साधन पनि नभएकोले गर्दा मैले पब्लिक साधन प्रयोग गर्ने भएकोले गर्दा सेन्टर चाहिँ बानेश्वर र सिंहदरबार भएकोले गर्दा बढी आवत जावत भेटघाट हुने पनि लोकेसन चाहिएकोले गर्दाखेरि अनि सबैभन्दा उपयुक्त लोकेसन यो पनि चाहियो। अब अर्को कुरा के हो भने बस्ने ठाउँमा जेनरल सेक्युरिटीको कुरा पनि हेर्नु पर्यो। अनि अर्को कुरा के हो भने यसो वरिपरि चिने जानेको साथीभाइहरू हुँदाखेरि अलि राम्रो हुन्छ भनिसकेपछि त्यो पनि हो। अनि आफ्नो इन्कम अनुसार चाहिँ मात्र चाहिँ खर्च गर्न सक्ने भएकोले गर्दा त्यो पाटो पनि हो।
ए हजुर।
र सहज र सरल रूपमा कहाँबाट चाहिँ पब्लिक सम्पर्क बढी हुन्छ त्यही हिसाबले पनि गर्दाखेरि यो चाहिँ उपयुक्त चाहिँ भएर अनि चाहिँ सर्यो।
यो ठाउँमा बस्नु। हजुर। ए साथीभाइहरू आउने जाने क्रम चाहिँ जारी छ। अहिले पनि आइपुग्नु भएको छ।
आइपुग्नुभयो। अब साथीहरू बुढानीलकण्ठबाट आइपुग्नुभयो चाहिँ धेरै जसो हो।
नमस्ते। हजुर।
यो मैले पहिलोचोटि संविधान सभामा हुँदाखेरि म त्यतिखेर अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिको सभापति थिएँ र पहिलो चाहिँ मस्यौदा ड्राफ्ट गर्ने पनि मै भएकोले गर्दा सर्वसम्मतले त्यो बेलाको यो फोटो हो। यो विभिन्न ठाउँमा गएर दिइएका गिफ्टहरू हुन् जम्मै, र यी सबै गिफ्टहरू र यो किताबहरू हुन्। र अब दुईतिर नेपालको झन्डा, राष्ट्रिय झन्डा नै राखेर अब कुराकानी गर्दाखेरि नेपालप्रतिको माया राष्ट्रिय झन्डालाई साक्षी राखेरै म गर्ने गरेको छु।
झन्डा। हजुर।
एकदम मनपर्छ क्या झन्डा चाहिँ।
त्यसैले गर्दाखेरि अब अहिले त अलि व्यवहारिक रूपमा सबै सेट हुनु बाँकी नै भएकोले गर्दाखेरि अहिले रफ अवस्थामा नै अब तपाईँहरूले देखिराख्नु भएको छ।
ल हप्ता गर्नुहुन्छ। हजुर।
त्यही छ।
ललितपुर भनेर
ए अघि
भैँसेपाटी।
भैँसीपाटी।
कस्तो गाह्रो हुन्छ है कोठा सर्दाखेरि डेकोरेसन गर्न,
आमा गाह्रो त छोडिदिनु, गाह्रो छोडिदिनु, दिमाग जाला जस्तो हुन्छ। के भन्नु भने यो चिज पाउँदैन, ऊ चिज पाउँदैन, एकदम गाह्रो हुन्छ।
सामान यता त्यता राख्न,
एकदम एकदम एकदम। त्यतिलाई त
चाहिएको सामानहरू पनि भेट्दैन होला।
कति भेट्छ र, कहाँ भेट्नु, कहीँ भेट्दैन। त्यही हो।
जस सेटिस्फ्याक्सन हुनुहुन्छ कोठादेखि चाहिँ, यो घरदेखि चाहिँ सेटिस्फ्याक्सन हुनुहुन्छ?
हजुर ठिक छ, ठिक छ, ठिकै छ घर चाहिँ।
यता मजाको घाम आउने ठाउँ पनि रहेछ नि त।
घाम आउँछ, ठिकै छ, कोठा त ठिकै छ। ए राम्रै छ, मलाई त ठिक छ, मन परेको छ।
हजुर। कति दिन भयो यहाँ चाहिँ बस्नुभएको यता?
भनेपछि आइतबार बस्यो, आइतबार, सोमबार, आज मङ्गलबार, 3 दिन भयो।
3 दिन 2 रात चाहिँ कटेछ अघि सर्दा।
अब हजुर राति 11 बजे थाहा पायौँ।
हजुर।
त्यो बेलादेखिको 12 बजीसम्म अब म्यासेज र फोन गऱ्यौँ, पाएन, भोलिपल्टदेखि खोज्यो, जस 4 दिन मात्र सर्यौँ।
ए, कोठा खोज्दा चाहिँ कतिको गाह्रो भयो सुरुमा चाहिँ?
गाह्रो त अस्ति पनि भनिसकेँ, एकदम गाह्रो हुन्छ कोठा त।
हजुर।
कोठा खोज्नु चाहिँ एकदम गाह्रो हुन्छ।
जस कोटेश्वरमा सेन्टरमा छ नि त है?
उहाँले पहिल्यैदेखि यहीँ बस्नुभएको, अनि यहीँ नै मन पराउने के, जहिले पनि यहीँ बस्ने, यहीँ नै मन पराउने।
ए हजुर। तपाईँको फोटो हो?
हजुर।
कति वर्ष अगाडिको?
भनेपछि भयो होला 7 वर्ष जति भयो होला।
7 वर्ष।
हजुर।
छोरीले कति जानुभएको छ?
छोरी कलेज जानुभएको छ।
ए
तिजको दिनै के अब कहीँ पनि गइएन होइन, अनि त्यसो यसो एउटा फोटो त खिच्छु भनेर अनि कपडा लाएर अनि उहाँले नै खिचिदिनु भएको, बाहिर खिचेर अनि कपडा खोलेको, त्यो पहिला बसेको घर हो।
हजुर। सरले नै खिचिदिनु भएको? ए, मोबाइलबाटै खिचिदिनु भयो कि कहाँबाट?
मोबाइलबाटै हो।
ए, राम्रो आएछ।
मोबाइलबाटै खिचेको।
अब कहिले कम्प्लिट भइसक्छ, कति दिन लाग्ला अब?
आज बनाउने सुर छ, यहाँ भाइ र बहिनीलाई बोलाएको छु, अनि हामी पनि सँगसँगै उहाँ नै गरिहाल्नुहुन्छ, देखिहाल्नुभयो, अनि सँगसँगै आज सिद्धिन्छ जस्तो लाग्छ।
ए अँ। हजुर।
अब के हो र, यो कपडा भइहाल्यो, कपडै कपडा मिलाउनु छ।
ए हजुर।
अनि अर्थ भन्दा त्यो के फ्रेमको प्रेजेन्टहरू हुन्छ नि त होइन, त्यसले त्यो फ्रेमहरूले त्यस्तै धेरै हुने क्या, हाम्रो सामान भने त त्यही नै धेरै हो, उपहारहरू मायाको चिन्हहरूले नै धेरै छ, राख्नुपर्छ।
अँ। हजुर। त्यही हो। हजुर। अब त्यसलाई त सम्हालेर राख्नुपर्छ।
अब कोठा भए त अब सबै मिलाउनुहुन्थ्यो होइन, अब त्यो पनि पुग्दैन, अनि ठिकै छ।
जे पनि मनमा दुःख छ तर पनि
दुःख त के दुःख हुनु, संसारमा यस्तो एक दिन दुःख सुख जे गरे पनि जानुपर्छ, मलाई त्यस्तो लाग्दैन क्या। म अलि दुःख
भोग्दा भोग्दा च्याम्पियन भइसक्नु।
एकदम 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 मैले जति लाग्छ हुन त आफ्नो ठाउँ त्यसो भन्ला नि, मैले धेरै भोगेको छु।
तर पनि अब सुख सुविधामा बस्दा बस्दै पनि अब यो सिचुएसनमा आइपुग्दाखेरि त नराम्रो त पक्कै लागेको होला।
के सुख सुविधा एक दिन त्यो सधैँ थाहै थिएन, अस्थायी थियो, जानुपर्छ भन्ने भइरहन्थ्यो होइन र, जानुपर्छ मिलाउनु पर्छ, सधैँ हामीलाई त्यही त थियो नि, एक दिन जानुपर्छ मिलाउनु पर्छ भन्ने थियो।
हजुर। कतिवटा कोठा छ जम्मा?
किचन शुद्ध 4वटा।
चारवटा।
हजुर।
ए हजुर।
अब त्यो छरिन्छ भनेर के किताबहरू सबै भद्र गोलै छ, अनि फेरि यसको त्यो बहिनीको फुची आयो भने त त्यसले त अनि आज त फुची नआएको भएर म च्यात्छन् भनेर त्यस्तो छ, नत्र उसको पनि त्यही ओछ्यान छ, त्यति हो।
अँ। ए, केटाकेटीले फेरि च्याचुत पारिदिन्छ।
किताब र ओछ्यान छरिरहेछ, उसले मिलाउनु भ्याएको छैन, आफ्नो आफूले।
हजुर। ए
केही गर्दिनँ भन्दा
यही एउटा हो, यही हो, यी भान्सा हेर्नु अब, हेर्नु केही छैन हाम्रो सबै
हस्।
फेरि बढ्यो।
यही त हो।
टोइलेट बाथरुम चाहिँ एट्याच हो?
होइन, यति छैन।
खाना त खानुभयो नि?
खाएँ खाएँ, त्यस्तो चाहिँ कहिले छैन।
माया जात्राहरू त्यस्तो।
बरु पूजा गर्न पनि भ्याएको थिएन, म चाहिँ पूजा गर्थेँ, आज बिहान चाहिँ नुहाएर गरेँ, आज बिहान त्यही पनि राम्रोसित के अलिअलि नुहाएर यसो, नत्र त्यस्तो त्यो साइज गरेर होइन, अब त्यस्तो चाहिँ छैन।
ए हजुर।
हाम्रो लालबाबु कमरेड मन्त्री चाहिँ लाई हटाइँदैन होला भन्ने चाहिँ हामीले विश्वास गरेका थियौँ, किनभने उहाँले एउटा ठुलो काम गर्नुभयो। जुन कर्मचारी समायोजन भन्ने कुरो अब कुनै पनि देशमा चाहिँ गाह्रो चाहिँ ठुलो मुद्दा थियो यो। अब पहिलो मन्त्री हुँदा नि उहाँले समाज जुन यो डिबिआर पिआरको चाहिँ उहाँले एउटा ऐतिहासिक काम गर्नुभएको र त्यसपछि उहाँ हामीले चाहिँ गौरव बानी चाहिँ यो देशको नेता प्रधानमन्त्री नै उहाँ हुनुपर्छ भन्ने चाहिँ व्यापक बाहिरी जनआवाज पनि थियो। त्यसको हामी पनि उहाँको चाहिँ भर्तनी भयौँ र अहिले पनि उहाँले चाहिँ अब जुन यहाँले त सुनि नै हाल्नुभयो यो कर्मचारी चाहिँ समायोजनको त्यो पनि पुरै गर्नुभयो।
हजुर हजुर।
ल जुन 20,000को टार्गेटमा पहिलो 9,000 चान्चुन लोकसेवा दिएर अहिले पनि 6,000 चान्चुनको लोकसेवा विज्ञापन गराएर कर्मचारीको मामला पनि चाहिँ उहाँले सिध्याउनु भयो र उहाँको साथै गोकर्ण विष्टको पनि उहाँले एउटा अब खाडी मुलुकमा जाने नेपाली जनताहरूलाई चाहिँ बिना लगानी बिना चाहिँ रोजगारीको कामलाई चाहिँ उहाँले निरन्तरता दिँदै आउनुभएको थियो। र हामीलाई जुन बाहिरी आवाज जनआवाजमा चाहिँ के थियो भने खानेपानी मन्त्री बिना मगर र भूमि सुधार मन्त्री पद्म अर्याल, गृहमन्त्री रामबहादुर थापा, यो चाहिँ बाहिरी जनआवाजको कुरो गर्दैछु, उहाँहरूलाई हटाइन्छ भन्ने चाहिँ पहिले पनि व्यापक चर्चा थियो।
हजुर।
मन्त्री लालबाबु पण्डितको र गोकर्ण विष्टको बाहिर चर्चा आएको थिएन, तर अकस्मात उहाँहरूले निन्द्रामै पनि एउटा भनौँ मानवताको नाताले फुस्किन्छ र फुस्काइन्छ भन्ने कुरो जानकारी बिनै उहाँहरूलाई अवध्वस्त गरिया चाहिँ भन्छु मेरो आफ्नो विचारमा। कमसेकम फ्याँक हटाउनु पर्छ भने पनि
यो कुराले चाहिँ कतिको दुःख लागेको छ तपाईँहरूलाई?
यसमा त दुःखको सीमै नरहनु।
मैले एउटा अलिकति स्ट्याटस लेखेर नै हाल्छु बेला बेला।
हजुर, के हाल्नु भएको छ सुनौ थोरै।
मैले चाहिँ के भने अब राम्रा चाहिँ जुन क्रान्तिबाट आएका योग्यता क्षमता भएका राम्रा काम गर्ने चाहिँ चर्चित नाउँ चलेका मन्त्री हटाइयो र भ्रष्टाचारमा दाग लागेका मन्त्रालयको चाहिँ योग्यता क्षमतामा काम गर्ने क्षमता नभएलाई थमाइयो। मैले यस्तै हालेँ, म जस्तो देखेँ त्यस्तै हालेँ। हटाउनु पर्नेलाई थमाइयो, थमाउनु पर्नेलाई हटाइयो।
तपाईँको मतलब अलिकति जानकारी चाहिँ गराउनु पर्थ्यो कि भन्ने।
अब मेरो जानकारी गराउनु पर्थ्यो। प्रधानमन्त्रीज्यूले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ जस्तो नियुक्ति गर्दा चाहिँ सांसदज्यूहरूलाई चाहिँ वान टु वान कुरा गरेर राखेँ भन्ने कुरो बाहिर समाचार आउँदा मन्त्रीज्यूहरूलाई पनि बोलाएर यो परिस्थिति यो कारण यो समयले गर्दा यहाँलाई हटाउन लागिएको छ भने यो कोठा खोज्ने एउटा दूर त दुःख भयो नि त, हामीलाई पनि दुःख भयो।
स्पष्टीकरण चाहिँ दिनुभएको भए राम्रो हुन्थ्यो भन्न खोज्नुभएको।
त्यो दिनु पर्थ्यो होइन। त्यहाँमाथि फ्याँक्नै पर्छ भने यो कारणले स्पष्टीकरण लिनु पर्थ्यो नि। र जनआवाजमै छ कि यो देशमा काम गर्ने लालबाबु पण्डित र गोकर्ण विष्ट पनि यहाँले पनि मिडियाले पनि सहयोग गरिदिनु होला। उहाँहरूलाई एउटा भनौँ देशको मन्त्री अर्बौँ रुपियाँ कमाउने पनि यो देशमा मन्त्री छ, म ठोक्कै गरेर भन्न सक्छु, नाउँ अहिले लिन्न होइन। अब यसमा 30-28 सालदेखि लालबाबु पण्डित चाहिँ मजदुर सङ्गठनमा चाहिँ लागेर क्रान्तिबाट एउटा मजदुरको क्रान्ति गर्दै आउनुभएको, देश र जनताको लागि आउनुभएको मन्त्री भएर आएको। आज मन्त्री यत्रो देशको काम गर्दा गर्दा एउटा कोठाको पनि दिलै पनि रह्यो मेरो चाहिँ क्या। अब मेरै घर नि जाऊ भने मैले उहाँ साथीले पनि भन्नुभयो हामी बुढानीलकण्ठ थियौँ, उहाँलाई कहाँ पर्छ त्यहीँ बोकेर लान्छौँ, यहाँलाई जहाँ पर्छ हामी लगिदिन्छौँ भन्दाखेरि होइन मलाई संसद भवनसँग टेम्पो चढ्ने माइक्रो चढ्ने चाहिँ सेन्टर पारे मलाई पुग्छ, गाडी भाडा दोहोरो तेह्रो नपरोस् भन्दा देशको मन्त्री यत्रो फुल मन्त्री दुई दुईचोटि हुनेलाई पनि अहिले टेम्पो र माइक्रोकै कुरो हिजो पनि चढ्नु भएकै हो। अहिले पनि त्यही उहाँले चाहिँ यहीँ सिधै उहाँसँगै बसेर म भन्छु मलाई गाडी भाडा एउटै नै पुग्ने ठाउँ चाहिँ खोज्न पाए राम्रो हुन्थ्यो कमरेड भएपछि। हामी बुद्धनगर पनि गयौँ, बानेश्वर बिआइसिसी भवन पछाडि पनि गयौँ। अनि हामीले के भने बुढानीकण्ठै बस्नु नि त, हामी नै खोज्छौँ कोठा, नभए हाम्रै घर पनि छ बाँडेर बसौँला नि भन्दा अब परिवारको परिस्थिति र फेरि अब उहाँलाई संसद भवन आउनु बुढानीकण्ठ नि टाढा हुने भयो है।
हजुर।
अनि एउटा दुःख लाग्दो कुरो भने राज्यले पनि यो विचार गर्नुपर्ने कुरो छ, उहाँहरू जस्तो व्यक्तिको राष्ट्रप्रेमीको हैसियतले चाहिँ राष्ट्रप्रेमी नै भन्छु म उहाँलाई, जनप्रेमी हो। किन यहाँले नै अब एउटा मिडियाकर्मी हो, आज देशको मन्त्री आज यो हालत त अब हामी स्वयं आइपुग्यौँ, कसरी बस्नुभयो अब कस्तो छ भनेर। अस्तिसम्म त पुल हामी मन्त्रीबाट पनि गइरहन्थ्यौँ।
हजुर,
अनि हामी यसो बाहिर बाहिर चर्चा टोल टोलमा लालबाबुलाई हटाउनै नहुने, यो केपी ओलीले सरकारले नराम्रो काम गर्यो भन्ने जनआवाज चाहिँ बाहिर व्यापकै छ।
यो भित्रभित्र चलखेल भएको जस्तो फिल भइरहेछ।
अनि यसमा चलखेल भन्दा गोकर्ण विष्टको लागि चाहिँ मेन पावरको चाहिँ के एउटा त्यो मेन पावरको वाला चाहिँ 1 करोडै पैसा खुवाएर उसलाई लखट्यो भन्ने पनि कुरो छ। लालबाबु कमरेडको विषयमा चाहिँ कर्मचारी युनियनको जुन अब कर्मचारी भएर राजनीति गर्ने युनियनको अध्यक्षहरू पनि छ नि सङ्घ सङ्गठनको।
हजुर।
अब यहाँ बाहिरी आवाज चाहिँ मैले पत्ता लगाएअनुसार सङ्घ सङ्गठनको चाहिँ कर्मचारीको सङ्घ सङ्गठनको अध्यक्षसहित सरकारसँग मिलिमत्तो गरेर चुक्ली र फुक्ली लाएर फ्याँकियो भन्ने कुरो बाहिर आवाज छ। किनभने त्यो सङ्गठन त उहाँले राम्रै ल्याउनु भएको हो, किनभने कर्मचारी भएर सङ्घ सङ्गठन खोलेर राजनीति गरेर राज्यको तलब खाएर राजनीति गर्न पाइँदैन भन्ने कुरो यो ठोस निर्णय चाहिँ लालबाबु कमरेडले ल्याउनु भएको हो। यसमा हामी गौरव मानि सही काम गर्नु ल्याउनु भयो भन्ने कुरो हामीले राख्यौँ।
अब उहाँ पहिले एउटा मन्त्री परिषद अब एउटा क्षेत्रमा हुनुहुन्थ्यो होइन, अब त्यहाँबाट चाहिँ उहाँलाई पराकाष्ठ गरिसकिएको छ। अब के छ उहाँको आगामी दिनहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? सरकारले के गरिदिनुपर्छ होला?
अब आगामी दिनहरूको लागि पनि उहाँले मन्त्री नछँदा पनि हामी चाहिँ एउटा शुभचिन्तक हैसियतले जहाँ जहाँ कार्यक्रम हुन्छ हामीले लौ न लालबाबु कमरेड ल्याइदिनु पर्यो भन्ने कुरो हामीलाई माग आउँछ। उहाँले निरन्तरता देश र जनतालाई उहाँले समय दिनुहुन्छ, दिइरह पनि हुनुहुन्छ र उहाँले जेल र नेल गरेर क्रान्तिबाट आएको नेता हो। हिजो आज 40 वर्ष भयो काठमाडौँ राजधानीमा उहाँले डेढा गरेर बसेको। आजको युगमा नि मान्छेको एकचोटि पिरियड मन्त्री हुँदा कोही मन्त्रीको अर्बौँ खरबौँ करोडौँ सम्पत्ति कमाएर बिल्डिङ बङ्गला कार बेन्च बसेका पनि छन्। यो ठोक्कै गरेर भन्न सक्छु, देखाइदियो भने सक्ने क्षमता ममा छ। अब राज्यले उहाँलाई हेरोस् भन्ने पक्ष यहाँ छु, लिडरसिपले होइन त, किनभने उहाँ जस्तो व्यक्तिले पछाडि नराखोस् भन्ने कुरो, किन जनतामा भिजेको जनताको मनमा राखेका नेता पर्नुभयो नि, उहाँ त जननेतै पर्नुभयो। मैले चाहिँ उहाँलाई मनमोहन अधिकारी पछिको दोस्रो नेता उहाँलाई मान्छु मैले। हेर्नुहोस्, आज यहाँलाई भेट्नुभयो, आज किन आयौँ भने उहाँको बुद्धि विचार देश प्रेमको नाताले हामी बुढानीलकण्ठदेखि यहाँ अहिले आउँदैछौँ, बाटो खोज्दै खोज्दै आएको, किनभने व्यक्तिगत मायाले होइन कि राष्ट्रको माया गर्ने व्यक्तिको हैसियतले हामी चाहिँ यसरी आउँदैछौँ। र अर्को कुरो मन्त्रीमण्डलको कुरो नि यहाँले यो मिडियामा पुरा दिनु होला। मैले खुदभन्दा अब भारतीय दुगड, अहिले दुगड भारतीय नागरिक पनि यहाँ मन्त्री भयो यो देशमा, अहिले शपथ खाए। र अर्को हृदय त्रिपाठी भन्ने नेपाल कम्युनिस्ट पार्टी परिवार घरको होइन, उहाँले उहाँको सामान्य प्रशासन मन्त्रालयमा हृदय त्रिपाठीले न्युति गरियो। किन सङ्घर्ष गरेर पार्टी बनाउने त लालबाबु कमरेड जस्ता हो नि, आफूले बनाएको घर आफै बस्नु नपाउने अन्याय हो, अन्याय भयो। र अर्को अहिले माध्यम क्या
सेवा सुविधाको हिसाबले चाहिँ सरकारले के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ?
सरकारले उहाँलाई एउटा चाहिँ जिम्मेवारी, जुन पार्टीको जिम्मेवारीपछि राज्यको जिम्मेवारी सरकारको जिम्मेवारी दियोस् भन्ने पक्षमा चाहिँ हामी छौँ। अब सीके रावल पनि कुरो ल्याउँछु माध्यमबाट, अहिले माध्यममा आइरहेको सीके रावललाई मन्त्रीमण्डलमा ल्याउँदैछ भन्ने कुरो मैले बाहिर सञ्जालमा सुनेको छु। यो कुरो मैले तपाईँको मिडिया भने यो ठोक्कै गरेर भन्छु, केही दिन सीके रावल पनि नियुक्ति हुने सम्भव छ। यसमा फेरि जनताको आवाज फेरि बुलन्द निक्लिन्छ भन्ने कुरो मैले सोचेको छु। सीके रावल र यो दुगड र हृदय त्रिपाठी र लालबाबु पण्डित र गोकर्ण विष्टलाई एउटै तुलामा राख्दा राज्य जनताले त्यसमा के गरी हेर्ला, त्यो मेरो हेर्ने पर्खाइमा छ। मेरो भन्नु यति नै छ।
कति दिन लाग्यो तपाईँलाई यो कोठा खोज्न चाहिँ?
यसमा चाहिँ उहाँले मन्त्रीको मन्त्रालयमै हाम्रो कुरो भएको थियो। अब मैले सञ्जालमा चाहिँ यस्तो आइछ नि कमरेड, मन्त्रीमण्डल पुनर्गठन हुँदैछ के हो भने म भन्न जान्न, म खोज्न जान्न भन्नुभयो। तैपनि सुझाव अब फ्याँकेछ भने कोठा खोज्ने तपाईँहरूकै काम हो भन्नुभयो उहाँले।
हजुर।
अब खोज्न पनि हामी निरन्तरता लाग्यौँ। हामीसहित अरू कलाकार पनि लाग्नु भएको थियो, हाम्रो के माग्ने बुढा अनि दिपराज गिरी, अब हामी ध्रुव श्रेष्ठ, अब हामी सहित हामी अब विभिन्न नातागोता साथीभाइ जम्मै टिमै लाग्यो हो।
ए ए ए हजुर।
लाग्दाखेरि यो देशमा यत्रो राज्य देश चलाउने, हिजो जेल र नेल बसेर एउटा चना र चिउरा खाएर चाहिँ लडाइँ गरेर आएको क्रान्तिकारी नेताको अवस्था राज्यले यो अवस्थामा पुर्याउँदा एउटा दुःख लाग्दो कुरो, धेरै दुःख लाग्दो कुरो।
दुःख।
म पनि 36 सालको जन्मसँगदेखि राजनीतिमा जानी नजानी हिँडेको व्यक्ति हो। आज 60 वर्ष उमेर भयो मेरो। 36 सालको जन्मसँगदेखि म चाहिँ उ गर्दै आएको। कमरेड अझ अलि अगाडि नै मजदुर सङ्गठन खोलेर भूमिगतमा बसेर राजनीति गर्दै आउनुभयो। उहाँको दुःख सुन्दाखेरि देशवी कार्यालयको उहाँ र हाम्रो कुरो देशवी कार्यालय जेल हाल्दाखेरि देशवी कार्यालय 90 दिन त यसरी कोचेर चटपटाउनु नसक्ने कोठामा जेलको यातना पनि उहाँले ठुलो कष्ट गरेको छ। मैले ठोक्का गरेर भन्छु, अहिले सरकारले सही निर्णय, सही मूल्याङ्कन, सही व्यक्ति, सही पार्टी, सही क्रान्तिकारी को हो भन्ने कुरो यो सरकारको दिमागमा रहन्छ भन्ने मैले यो जानेको छु। र अब राज्यले चाहिँ छिटो पहल गरोस्, उहाँप्रति छिटो हेरोस् भन्ने चाहिँ मेरो एउटा कामना छ। उहाँ मन्त्रीबाट हटे तापनि हामीले मन्त्रीभन्दा ठुलै मानिरहन्छौँ हामी चाहिँ, किन उहाँको बुद्धि, विचार, सिद्धान्त र हिजो लडाइँबाट आएको भएर हामी लडाइँकैलाई मान्छौँ। यो कोठा र चोटाबाट आएका, नाताबाट आएका, घर छोडेर आएका, कतैबाट आएकालाई मन्त्री प्रधानमन्त्री पनि म मान्ने पक्षमा छैन। किन हामी लडाइँबाट म पनि आएको सिपाही हो, सडकबाट आएको सिपाही, म त सडकमै छु। किन अनि पार्टीमा गुटबन्दी छ। एक त उहाँहरूलाई उहाँ गुटमा पनि हुनुहुन्न, उपगुटमा पनि हुनुहुन्न। राष्ट्र र राज्यको लागि मात्रै उहाँले काम गर्नुभयो। गुटतिर लाग्नु भए भए एउटा ठाउँ पाउनुहुन्थ्यो। गुटको पनि यहाँ विकराल चाहिँ रोग छ यो कम्युनिस्ट पार्टीमा, पार्टी सबैमा गुट छ, तर यसमा अलि धेरै गुट पनि ले पनि भ्यायो भने मेरो त्यो ऊ छ यसमा।